को रूप परिवर्तन देख्दा त तिनजना त छक्कै परे। अनि त्यहाँदेखि छक्कै मात्र परेन, त त्यो समयदेखि चाहिँ उनीहरूको जीवन पनि परिवर्तन भए। आमेन। ख्रिस्टलाई रेस्पेक्ट दिने, ख्रिस्टलाई हेर्ने, ख्रिस्टलाई जस्तो सधैँ जस्तो साथी जस्तो सम्झेको थियो, तर त्यो दिनदेखि चाहिँ उनीहरूको जीवनमा चाहिँ अर्कै प्रकारको ख्रिस्टलाई हेर्ने नजरिया नै बदलियो। प्रार्थना गर्ने तरिकाहरूमा हाम्रो सुधार हुनुपर्छ। त्यो रूप जुन चाहिँ छ नि हाम्रो एउटै गर्ने सिकेको प्रार्थना, मान्छेलाई रिस उठाउने प्रार्थना भन्ने, प्याच्चै भन्ने प्रार्थना हामीले गर्नु हुँदैन। बुझ्नुभयो? नानीहरूलाई पनि प्रार्थना गर्दाखेरि सुन्नुहोस्, कहिले पनि मेरो नानीलाई तपाईँले ज्ञान बुद्धि दिनुहोस् नभन्नुहोस्। प्रार्थना गर्दाखेरि मेरो नानी ज्ञानी छ भनेर प्रार्थना गर्नुपर्छ। हालेलुया। त्यो आशिषको रूपमा, त्यो नजरियामा हामी पुग्नुपर्छ, त्यो आयाममा पुग्नुपर्छ। अबको विश्वासीहरू तलै झुन्डेर बस्ने विश्वासी होइन हामी। अब हामी चाहिँ शक्तिमा उठ्ने विश्वासीहरू हो। हालेलुया, हालेलुया, हालेलुया। नानीहरूलाई मेरो नानी अहो ज्ञानी होस्, मेरो नानी बुद्धिमानी होस् भनेर प्रार्थना गर्नु। मेरो नानी बुद्धिमानी छ, मेरो नानी ज्ञानी छ, मेरो नानी सुन्दर छ। हालेलुया। मेरो नानी चाहिँ सबभन्दा आज्ञाकारी छ। यो खालको प्रार्थनाहरू हाम्रो नानीले सुन्दै गर्दाखेरि प्रार्थना गर्नुपर्छ, नत्र आज उनीहरूको जीवनमा गलत प्रभाव पर्छ। उनीहरूको जीवनमा हाम्रो प्रार्थनाले उनीहरूको जीवनमा चोट लगाउने काम गर्छ। प्रिय, त्यस कारणले हामी प्रार्थना गर्ने व्यक्तिहरू सबैजना छौँ, घरमा होस् या बाहिर होस्, प्रार्थना गर्दै गर्दा कसैको लागि हामीले प्रार्थना गर्दै गर्दा, परिवारको लागि प्रार्थना गर्दै गर्दा प्रिय आशिषको कुराहरू बोलिदिनुपर्छ अनि माथि स्थानको कुराहरूको प्रार्थना गरिदिनुपर्छ। तल दबिने, दबाएर राख्ने, हृदयमा चोट लगाउने प्रार्थनाहरू हाम्रो जीवनमाबाट गर्नु हुँदैन उनीहरूलाई। हालेलुया, हालेलुया। अनि हाम्रो यो रूप, यो प्रार्थना गर्ने रूपहरू पनि परिवर्तन हुन्छ नि, तब साथसाथै हाम्रो जीवन, आत्मिक जीवन परिवर्तन हुँदै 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 जान्छ। हामीले गाउने, प्रभुलाई आराधना दिने तरिकाहरू पनि बदलिनुपर्छ हाम्रो जीवनमा। आज हामी त्यहीँ बस्छौँ, लिड त गरेको हुँदैन हामीले अगाडि, तर जब त्यहाँ बस्दाखेरि तपाईँले प्रभुलाई बेस्ट गाउनुहोस्। आमेन, हालेलुया। तपाईँ गाउनुहुन्छ नि त्यहाँनिर, अरूले गाइहाल्छ म के गाउनु भनेर त्यहाँ बस्नु हुँदैन। ए अरूले गीत गाइहाल्छ, चर्को स्वर छ, मेरो त सानो स्वर छ, मेरो मिठो स्वर छैन, म त गाउनु पनि जान्दिनँ भनेर त्यहाँ सुन्दै बस्ने होइन क्या। अरू कुराहरूमा ध्यान लाएर बस्नु हुँदैन हामीले। जहीँ पनि प्रिय, जब हामीले प्रभुको निम्ति गाउँछौँ नि प्रिय, हामीले गाउँदै गर्दाखेरि चाहिँ जहिले पनि हामीले हाम्रो बेस्टबाट दिनुपर्छ। आज मलाई मार्गी लागिरहेको थियो, खोकी लागिरहेको थियो, तर पनि मैले गाएँ, प्रभुलाई बेस्ट तरिकाले गाएँ। आमेन। म यहाँनिर बस्दै गर्दा गाउँदाखेरि कहिले पनि कसले सुन्छ कि मेरो स्वर भनेर गाउनु हुँदैन। अनि हामी चाहिँ त्यो यहाँ अगाडि आएर जब गीत गाउनुको लागि टक्क माइक पक्रिन्छौँ, ट्र्याक म्युजिक टक्क सुरु हुन्छ नि, त्यति बेलामा त थ्रिलिङ लाउँदै आ यस्तो गाउँदै गाउने, आ देखाइ देखाइ गाउने होइन। हामी चाहिँ नि जब त्यहाँ बस्दा पनि हामीले चाहिँ थ्रिलिङ साथ प्रभुलाई बेस्ट गाएर देखाउनुपर्छ। आमेन। प्रभुलाई बेस्ट गाएर। हालेलुया। सारा पृथ्वीका मानिस हो। अब यो त मैले तपाईँहरूको सामु गाउँदाखेरि अलिक मजाले गाएको होला नि त, होइन? तर म कुनै कुनामा बसेर गाउँदै गर्दा प्रभुलाई कस्तो प्रकारले गाउँदैछु? हे सारा पृथ्वी मानिस हो, कहिले सक्छ परम प्रभु नै, ढल्ला जस्तो गाउँदै गरेको हुन्छ। परम प्रभु नै भलो हुनु, त्यो गाइसकेको हुँदैन, अब अझै दुईटा भर्स पो छ त हौ भनेर सम्झिरहेको हुन्छ क्या। धन्यवाद साथ प्रस्तुति गाउँदै त अझै छ त हौ बाँकी, कहिले सक्छ? त्यस्तो प्रकारले गाउँदा नि प्रभुको आराधना हुँदैन, ग्यारेन्टी भनिदिन्छु, ट्रुली हो, हुँदैन। तर जब हामी आत्मा र सत्यतामा प्रभुलाई जुनै कुनामा बसेर कसैले नसुनोस्, तर हाम्रो गुप्तमा हुने पिताले जब सुन्नुहुन्छ नि हामीले गाएको, हृदयबाट गाएको, ओहो बिचमा बसेर पनि, कुनामा बसेर पनि धन्यवाद साथ र प्रशंसा गर्दै अलिक लगाउँदै थप्दै क्या, मजा मजा आओस् न आफूलाई पनि।
त्यही कारणले गाउँदाखेरि प्रभुलाई बेस्ट गाएर देखाइदिनु, मान्छेलाई होइन। मान्छेले त सुन्छ, भोलिको दिनमा बिर्सिहाल्छ, तर स्वर्गले जब तपाईँले हृदयबाट गाउनुहुन्छ नि, त्यो चाहिँ स्वर्गमा अनन्तसम्म बस्छ। आमेन। स्वर्गले अनन्तसम्म त्यो कुरालाई याद गरेर राख्छ। हालेलुया, हालेलुया। हाम्रो केमा गाउने कुराहरूमा पनि परिवर्तन, रूप परिवर्तन हुनुपर्छ। हेर्नुहोस्, पर बसेर आँखा चिम गरेर ध्यानमा, वा प्रभुलाई ध्यानमा दिएर गीत थाहा छैन भने पनि गर्दै क्या टोनमा मजाले ट्युनिङमा भाइहरूले पनि बजाउनेहरूले पनि आज बत्ती थिएन, तपाईँको लागि ठुलो चुनौती थियो। आज बत्ती थिएन, गाउँदाखेरि कति हात गल्यो, बत्ती हुँदाखेरि त हातै गल्दैन। एक पैसामा भयो भने आराधना घर बन्द गर्छ, तर बत्ती नहुँदा त हात पनि गल्छ प्रिय, मुख पनि गल्छ, स्वर पनि गल्छ, ड्रम बजाउँदा पनि अल्छी लाग्छ, किबोर्ड त हुँदै हुँदैन। त्यही कारणले भाइहरूलाई मैले आज बाहिर पनि देख्दै थिएँ एक दुईजना, नभए त बत्ती हुँदा त सबैजना भित्र हुन्थ्यो, बजाउने आफ्नो आफ्नो ठाउँमा हुन्थ्यो। गिभ बेस्ट प्रभुलाई। हामीले बत्ती जाँदा मात्रै होइन, स्वर्गमा त बत्ती छ छैन हामीलाई थाहा छैन, स्वर्गमा त बत्ती छ कि छैन हामीलाई थाहा छैन, तर स्वर्ग होस् या पृथ्वी होस्, त्यहाँ चाहिँ हाम्रो ज्योति येशू ख्रीष्ट हुनुहुन्छ।
Amen.
आमेन।
Praise the Lord.
हालेलुया। तपाईँले खेल्दै गरेको लिड होस् या गिटार होस् या ड्रम होस्, तपाईँले आफ्नो जीवनबाट चाहिँ बेस्ट दिनुहोस्, प्रभुलाई दिएको थियो, मान्छेलाई होइन। आमेन। भजन सङ्ग्रह 105:2 उहाँको निम्ति गाऊ, हालेलुया, उहाँको निम्ति प्रशंसाको भजन गाऊ, उहाँका सबै आश्चर्य कर्महरूको वर्णन गर। उहाँको निम्ति गाउनुपर्छ हामीले। श्रेष्ठ गीतमा पनि लेखेको छ 2:14 उहाँले चाहिँ हाम्रो बेस्ट चाहनुहुन्छ भोइस, हामीले गाएको स्वर चाहिँ उहाँले बेस्ट सुर, मधुर स्वर उहाँले चाहनुहुन्छ। हालेलुया। अनि उहाँको निम्ति एउटा नयाँ भजन गाऊ, जय जयकार गर्दै निपुण साथ बजाउँदै, बाजाहरू बजाउँदै ठुलो स्वरले प्रभुको प्रशंसा गर। हेर्नुहोस्, बाजाहरू बजाउँदै पनि लेखेको छ, देख्न, बाजाहरू बजाउँदै टोनमा, ट्युनिङमा होइन, ट्याग गर्यो बिग्रियो भनेर ए हुन्छ हौ चर्चमा त हो, नो, तपाईँले ट्याग गर्नुभयो प्रभुलाई क्षमा माग्नुहोस् बरु, I'm sorry lord, यहाँ बिग्रियो मेरो। दामी दामी है यो कुरा है, यो होइन, यो लेखेको होइन मैले, यहाँनिर देख्दैखेरि प्रभुले प्रकाश दिनुहुन्छ।
Yes.
हालेलुया।
Hallelujah.
Tag बिग्रियो, कट बिग्रियो, गिटार चुट्ट्यो, तार चुट्ट्यो, यहाँ त छैन, त्यही तार चुट्टेको पनि बजाएको बजाएको छ, अझै चुट्टाउँछ त्यो बरु, टोन छैन। ए को गीत बीबाट गाउँदैछ, सीको गीत डीबाट गाउँदैछ। अरे प्रभुलाई बेस्ट दिनुहोस्। आमेन। प्रभुलाई बेस्ट दिनुहोस्। टाइमिङ छैन आमाहरू, अहिलेदेखिको 20 वर्ष 25 वर्ष भइसक्यो बजाएको गीत टाइमिङ, तर पनि अझै टोनमा छैन, ट्युनिङमा छैन। किन छैन? केयरलेस गरेको नि त हामीले, प्रभुलाई बेस्ट दिएकै छैनौँ नि त। जस्तो गए पनि हुन्छ, बजाउन हुन्छ भनेर दिएको नि त हामीले। ताली त एटलिस्ट टोनमा बजाउनुहोस्।
Amen. Praise the Lord.
ताली त एटलिस्ट प्रभुको लागि टोनमा बजाइदिनुहोस्। आमामाम, युथहरूले यता गाउँदैछ, यता त झ्याल्टुङमा छ, यता फेरि समलामा। प्रार्थना गर्दै गर्दाखेरि सुन्नेहरूले पनि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि उसले त्यस्तै प्रार्थना गर्दैछ भने पनि यो सुध्रोस्, यो आत्मिक जीवन होस् यसको भन्दै प्रार्थना गर्दैछ भने पनि त्यो सुन्नेले चाहिँ पोजिटिभ सुन्नुपर्छ, अनि चाहिँ उसको जीवनमा परिवर्तन आउँछ।
Yes.
आमेन। उसको जीवनमा परिवर्तन आउँछ। नत्र चाहिँ उसले चाहिँ नकारात्मक सोच्नु थाल्यो भने, नेगेटिभ सोच्नु थाल्यो भनेदेखिलाई चाहिँ उसको जीवन भत्केर जान्छ फेरि आत्मिक जीवन। जो सुन्दैछ प्रार्थना गर्दै गर्दाखेरि जसुकै गरोस्, उसले प्रभुको निम्ति त मेरो लागि गरिदिँदैछ नि त, जे भए पनि thank you Jesus भन्नुपर्छ। आमेन, आमेन। त्यहाँबाट चाहिँ हाम्रो भित्रको रूप परिवर्तन हुन्छ। वचन सुन्ने रूपहरू पनि परिवर्तन हुनुपर्छ। बाइबलले भन्दछ वचन ध्यानसँग सुन्ने मानिस आशिषित हुन्छ।
आशीर्वाद हुन्छ।
हालेलुया। वचन ध्यानसँग सुन्ने मान्छे चाहिँ आशिषित हुन्छ। तर कतिले चाहिँ ध्यानसँगै सुन्छ तर जज गर्ने स्टाइलमा सुन्छ। सुन्नुहोस्, यसले कहाँनिर गल्ती बोल्छ पक्रौँ, अन्त के गरौँ, खिल्ली गरौँ अथवा भनौँ, भित्र मनमा हाँसौँ, भित्र मनमा मजा आओस् मलाई। कतिले चाहिँ अब त्यसरी क्या आत्मिकी हुन्छ मान्छे, ज्ञानी पनि हुन्छ, सबै कुरा मिलेको हुन्छ, तर जब वचन सुरु हुन्छ, वचन सुरु भएपछि जसले पनि बोलोस् उसको ध्यान चाहिँ एउटैमा हुन्छ कि यसको मिस्टेक पक्रौँ, यसले बोल्दैछ यसले के गल्ती गर्छ त्यो पक्रौँ, अनि म भित्र आत्मामा हाँसु गर्दै। हालेलुया, हालेलुया। तर त्यो मान्छे आशिषित हुन्छ है। फेरि हेर्नुहोस् है, जसले चाहिँ मिस्टेक सुन्छ तर पनि त्यसलाई सुधारेर सुन्छ। आमेन, हालेलुया। त्यो व्यक्ति फेरि पनि आशिषित हुन्छ जुन व्यक्तिले चाहिँ बोल्दै गर्दाखेरि मिस्टेक बोल्दैछ तर पनि त्यसलाई सुधारेर आफ्नो जीवनमा खनाउँछ। मिठो आएको खनाउँछ। हालेलुया। तर न्याय गर्छ, जज गर्छ, त पक्राउ पार्छ, मिस्टेक पक्रिन्छ भनेदेखिलाई चाहिँ उसको जीवनमा फेरि पनि त्यो बदलाव, यानि कि उसको जीवनको रूप जस्तोको त्यस्तै हुन्छ। हामी विश्वासी भएर एउटा सीमितमा बस्नु हुँदैन, हामी बढेर जानुपर्छ। हामीले चमत्कारलाई देखाउनु पर्छ अनि साथसाथै देख्नु पनि पर्छ, तब मात्र हाम्रो भित्रको रूप परिवर्तन हुन्छ। हालेलुया। हेर्नुहोस्, 11 जना चेलाको चाहिँ रूपै परिवर्तन भएको थिएन, उनीहरूको येशूलाई हेर्ने त्यो नजरिया नै बदलेको थिएन। सुन्नुहोस्, मिठो कुरा छ। तर हामी जब येशू ख्रिस्टलाई मत्ती रचित सुसमाचार 28 मा पढ्छौँ भनेदेखिलाई येशू ख्रिस्टको पुनरुत्थान भएको छ। आमेन। अनि त्यो चाहिँ नि जब चेलाहरूले देख्छ तब उनीहरूको जीवनमा अचम्म र उदेकको काम हुँदै जान्छ। यो प्रिय सुन्नुहोस्, हामीले चाहिँ केही न केही देख्नुपर्छ। ओके, हामीले विश्वासीले चर्चमा आएपछि केही न केही प्रभुले छुएको महसुस गर्नुपर्छ। तर अहिले त 11 भयो चेलाहरू कहाँ गयो एकजना? कहाँ गयो एकजना?
एउटा घन्टी।
गयो,
फाँसी लगायो।
ह्याङ्गिङ गर्यो। त्यही कारणले प्रेरितमा यसरी लेखेछ, म त्यहाँ उफ्रिहाल्छु एकचोटि। प्रेरितको पत्र 1 यसरी लेखेछ, तिमीहरू यरूशलेमलाई छोडेर कतै अन्त कतै नजाऊ। त्यही कारणले विश्वासी जो चाहिँ सङ्गतिमा पनि छ, गड्डीमा पनि छ, हो, यता आराधना पनि गर्दैछ प्रभुको, उता सेकुलर पनि गाउँदैछ। हेर्नुहोस्, यहुदी स्मृति त त्यस्तै थियो। यता चङ्गाइ गर्दै गरेको ठाउँमा कोही बेला हुन्थ्यो, कोही बेला हुन्थेन, हो। यता प्रचार गर्दै गरेको ठाउँमा कोही बेला जान्थ्यो, कोही बेला जान्थेन। कहाँ जान्थ्यो त्यो? कोही बेला संसारमा हुन्थ्यो। जब मण्डलीले, एउटा विश्वासीले चाहिँ आफ्नो मण्डलीलाई छोडेर अहिलेको समयमा, त्यो समयमा प्रभु येशू ख्रिस्टले यरूशलेमलाई छोडेर अन्त्य कतै नजाऊ भन्नुभएको छ, तर अहिलेको समयमा यरूशलेम चाहिँ यही हो मण्डली, सङ्गति। आमेन। यो कुराहरूलाई छोडेर, प्रार्थनाको कुराहरूलाई छोडेर, सङ्गतिलाई छोडेर अन्त्य कतै हामी संसारमा जान्छौँ भनेदेखिलाई चाहिँ यहुदी स्मृतिको जस्तो हालत हुन्छ हाम्रो। मेरो टपिक चाहिँ यहाँ छ कि हाम्रो विषय चाहिँ के छ? रूप परिवर्तन। हालेलुया। ख्रिस्टलाई हेर्ने नजरिया परिवर्तन हुनुपर्छ हाम्रो। आमेन। अर्कै अर्कै रूपमा प्रभु येशू ख्रिस्ट हाम्रो जीवनमा देखा पर्नुहुन्छ। यहाँ बाइबलबाट मात्र प्रभु बोल्नुहुन्न, कोही बेला मान्छेबाट पनि प्रभु बोल्नुहुन्छ। आमेन। हालेलुया। कोही बेला हाम्रै परिवारबाट, कोही बाउबाट, आमाबाट, छोराछोरीबाट प्रभु येशू ख्रिस्ट बोल्नुहुन्छ। पत्रुस, सिमोनहरू त कहाँ जाँदै थिए? जाल बोकेर फेरि, जाल बोकेर फेरि माछा मार्नु जाँदै थिए। धेरै मान्छे लगेर, अझै पहिला त दुईजनाले मात्रै मार्थ्यो प्रभु येशू ख्रिस्टले चेला नबनाइन्जेल त, तर अहिले त अब त झन् डरलाग्दो भयो उनीहरूको जीवनमा। हेर्नुहोस् है, जब ख्रिस्टलाई छोडेर हामी संसारमा फेरि फर्किन्छौँ नि, तब हामीले 2 ट्याब्लेट लिँदै थियौँ भने अब 4 ट्याब्लेट लिने हुन्छौँ। दुई शब्द बोल्दै थियौँ भनेदेखिलाई अब हामी 10 शब्द फर्काउने हुन्छ। ख्रिस्टलाई छोडेर जाँदा चाहिँ त्यस्तो हुन्छ। यहाँ के पो भन्दै थिएँ?
हजुर, पत्रुस र याकुब त्यो साइमनहरू त सबै जाल बोकेर फेरि पनि यहाँनिर एक दुईजना मात्र होइन तर हुल्लै लगेर फेरि पनि उनीहरू माछा मार्नुको लागि गएको छ। अनि त्यहाँनिर झिलमा, यानि कि त्यहाँ किनारमा प्रभु येशू ख्रिस्ट फेरि पनि अर्कै रूपमा आउनु भएको छ। हेर्नुहोस्, धेरैचोटि प्रभु येशू ख्रिस्ट अर्कै अर्कै रूपमा त्यहाँ देखा पर्नु भएको छ। हालेलुया, हालेलुया। त्योलाई एकछिन राखौँ, एकछिन सीमित राखौँ, तर एकछिन यता प्रभु येशू ख्रिस्टको चिहानमा जाउँ। त्यहाँनिर चाहिँ के भएको छ भनेदेखिलाई दृष्टि आउँदै होला, त्यहाँनिर ठुलो ढुङ्गाको दैलो राखेको थियो। त्यहाँनिर चाहिँ मरियमहरू तिनजना स्त्रीहरू हेर्नु जाँदै गर्दाखेरि चाहिँ अब प्रभु येशू ख्रिस्ट त बौरी उठ्नु भएको हुन्छु भनेको छ, 3 दिन बादमा बौरी उठ्छु भन्नुभएको छ उहाँ त, हामी जाउँ हेर्नु भनेर चाहिँ तिनजना स्त्री जाँदै गरेको हुन्छ। अरू चाहिँ फेरि माछा मार्नु फेरि भुलेछ। हेर्नु त, अघि तिनजना अघि भन्नुभएको थियो प्रभु येशू ख्रिस्टले, म 3 दिन बादमा जीवित हुन्छु, पुनरुत्थान हुन्छु। 3 दिन बिर्स्यो उनीहरूले, माछा मार्नु जाँदैछ। तर तिनजना स्त्री त्यहाँनिर पुग्दै गर्दाखेरि चाहिँ त्यहाँनिर ज्योति आयो, स्वर्गदूत दुईजना त्यहाँ देखा परे। उनीहरू यस्तो, त्यहाँ पनि एउटा रूप भनेको छ, एउटा रूप ज्योतिको रूप आएको छ भनेको छ। हालेलुया। त्यहाँ पनि रूप छ, हेर्नुहोस्, रूप धेरै ठाउँमा रूप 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 भनेको छ। यो रूप चाहिँ आज परिवर्तन हुनुपर्छ। ख्रिस्टलाई हेर्ने नजरिया परिवर्तन हुनुपर्छ, मान्छेलाई हेर्ने नजरिया परिवर्तन हुनुपर्छ। प्रिय, गरिब धनी, लुला लङ्गडा, काले गोरो, यो जात त्यो जात छुट्याउनु हुँदैन। प्रभुको छोराछोरीले एउटै नजरले हेर्नुपर्छ, जसरी ख्रिस्टले हामीलाई एउटै नजरले हेर्नुहुन्छ। त्यहाँ पनि त्यहाँ पनि दुईजना स्वर्गदूतको रूप परिवर्तन भयो। अनि त्यहाँनिर त्यो जुन चाहिँ रुङ्ने हुन्छ नि, गार्डहरू बसेको हुन्छ गरेर उनीहरू तर्सेर डरले कामेर त्यहाँनिर मुर्छा पर्छ भनेर बाइबलमा लेखेको छ। मुर्छा परे उनीहरू त, तर तिनजना स्त्री मुर्छा परेन। उनीहरूलाई स्वर्गदूतले यसरी भन्छ, नडराऊ, तिमीहरूले कसलाई खोज्दैछौ? येशू ख्रिस्टलाई खोज्दैछौ। मलाई थाहा छ तिमीहरूले येशू ख्रिस्टलाई खोज्दैछौ, तर उहाँ यहाँ हुनुहुन्न, उहाँ त पुनरुत्थान हुनुभएको छ। आमेन, आमेन। उहाँले भने अनुसार, सरी एउटा वर्ड भुलेछु, उहाँले भने अनुसार उहाँ त 3 दिन बादमा बौरी उठ्नु भएको छ। हालेलुया। हाम्रो हेर्ने नजरिया बदलिनुपर्छ, इसाईको जीवन परिवर्तन हुनुपर्छ। हालेलुया। सुन्नुहोस्, एउटा जीवनको, एउटा इसाईको जब जीवन रूप ख्रिस्टलाई हेर्ने नजरिया बदलिन्छ नि, त्यसले आफ्नो चर्चलाई मात्रै बेस्ट देख्दैन, सबैको सेवाकाईलाई बेस्ट देख्छ। हालेलुया, हालेलुया। सबैको सेवाकाईलाई बेस्ट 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 देख्छ। हामी मोबाइलमा धेरैचोटि अरूले सेवाकाई गरेको हेरेर मुख बङ्गाउने बानी छ हाम्रो। यस्तो हेर्छौँ, छ्या कति यिनीहरूको नाटक हो भन्छ विश्वासीले। हालेलुया भन्छ के यता हाँस्दैछ। मैले यहाँको कुरा गरेको होइन, बाहिरतिर पनि देखेको मैले चाहिँ। म त यहाँ पनि छ कि होइन, हुनसक्छ। सुन्नुहोस्, अरू कहाँ कहाँ प्रार्थनाको कामहरू गर्दै गरेको हुन्छ, प्रार्थना प्रेयर वर्कहरू गर्दै गरेको हुन्छ, बिहानै उठेर बेलुकातिर प्रार्थनाको वर्क गर्दै गरेको हुन्छ, अथवा कतै आराधनाहरू गर्दै गरेको हुन्छ, चर्चतिर गर्दै हुन्छ, भिडियोहरू लगाइराखेको हुन्छ। अनि एउटा गिटार बजाएर पनि गाइराखेको हुन्छ, कसैले आराधना गरिराखेको हुन्छ, कसैले बोल्नु नजानी नजानी भए पनि वचन बोलिराखेको हुन्छ। सब कुरालाई हेरेर चाहिँ प्रभुलाई धन्यवाद दिनुपर्छ। अनि यो चाहिँ मेरै हो भन्नुपर्छ। हालेलुया। यो चाहिँ हाम्रै हो भन्नुपर्छ। प्रायः युथ जवान भाइ बहिनीहरूले सुन्नुहोस्, उनीहरूले छानी छानी सुन्छ, छानी छानी आराधनाको गीतहरू सुन्छ। पत्रुस सिमोनहरू त त्यहाँ हुल्ला लगेर के गर्दैछ, माछा मार्नु जाँदैछ, छम छम माछा मार्दैछ, माछा चाहिँ एउटा पनि परेको छैन। हालेलुया। तर ख्रिस्ट त्यहाँ देखा पर्नुभयो, तर अर्कै रूपमा। हेर्नुहोस्, विभिन्न रूपमा ख्रिस्ट हाम्रो जीवनमा बोल्न चाहनुहुन्छ। त्यही कारणले मेरो पत्नी बोल्नु जानेन, यसले त मेरो पतिले बोल्नु जानेन भन्नु हुँदैन, मेरो आमाले मलाई च्याङच्याङ गर्छ भन्नु हुँदैन, मेरो बाउले खालि मलाई मात्रै देखेको छ भन्नु हुँदैन। प्रभु येशू ख्रिस्ट आत्मामा भएर बाउ आमाबाट बोल्नुहुन्छ। आमेन। छोराछोरीसँग बोल्नुहुन्छ आमा बाउ, परमेश्वर पिता प्रभु येशू ख्रिस्ट आत्मामा भएर बोल्नुहुन्छ।
अनि त्यहाँ प्रभु येशू ख्रीष्ट देखा पर्नुहुन्छ। हालेलुया, हालेलुया। त्यहाँबाट जाल हान्दा हान्दा प्रभुले भन्नुहुन्छ, हो पत्रुस, ऊ त्यहाँ हान। कता कता भनेको पहिला पनि भनेको थियो नि त प्रभु येशू ख्रीष्टले, होइन? पुनरुत्थान हुनुभन्दा अगाडि कता कता याद आउँछ क्या पत्रुसलाई, कहाँ सुनेको जस्तो हुन्छ। अनि त्यहीँबाट एकजना चेलाले, जो प्रिय प्रभुको प्रिय चेला हुन्छ, नाम त लेखेको छैन त्यहाँ, त्यहाँनिर त्यो चेलाले यसरी भन्छ, है पत्रुस सुन त, यो त प्रभु येशू ख्रीष्ट जस्तै छ त। हालेलुया, यो त प्रभु येशू ख्रीष्ट जस्तो पो छ त, के भन्छ यसले भनेर चाहिँ त्यो यहाँ फेटा बाँधेको हुन्छ उसले, यहाँको त्यो धोती के भन्छ लुङ्गी चाहिँ यहाँ बाँधेको हुन्छ।
लुङ्गी।
अब माछा मार्दै गर्दा के भन्छ यसले भनेर चाहिँ स्वाट्ट फुकालेर फेरि उसको त्यो मुनिको त्यो नाङ्गोपनलाई ढाक्छ। आमेन।
Amen.
ख्रीष्टलाई इज्जत हाम्रो जीवनमा हुनुपर्छ, ख्रीष्टलाई दिने रेस्पेक्ट हाम्रो जीवनमा हुनुपर्छ। नाम सुन्नु बित्तिकै हालेलुया। सुन्नुहोस् है, हामी चाहिँ कोहीचोटि सन्डे सेवामा मात्रै प्रभुलाई स्थान दिन्छौँ, अरू बेला चाहिँ जिन्दगी जस्तो सुकै जिउँछौँ। घरमा हुँदा पनि, कोठामा हुँदा पनि सुन्नुहोस्, प्रायः तपाईँले यीशुलाई स्थान दिनुपर्छ, इज्जत गर्नुपर्छ प्रभुलाई। जस्तो सुकै लुगा लगाएर प्रार्थना गर्नु हुँदैन। मैले त्यो कतिचोटि भन्छु, नानीको थाङ्नाहरू लगाएर होइन, नानीको त्यो थाङ्नाहरू लगाएर शिरमा नलगाउनुहोस्। बाउहरू हाफ प्यान्ट लगाएर होइन, हाफ प्यान्ट पनि अब लगाउँदा त हुन्छ, तर त्यस्तै हाफ प्यान्ट हुन्छ कोही बेला क्या, जुन हाफ प्यान्ट चाहिँ भन्ने जुन हाफ प्यान्ट चाहिँ सर्ट प्यान्ट जस्तै देख्छ फेरि, जुन हाफ प्यान्ट चाहिँ भन्दैन, त्यति साह्रो छोटो लगाउँछ क्या, ताकि त्यो भित्रको लुगा जस्तो देख्छ। अनि नाङ्गै, अहिले त गरम छ, टी सर्ट सिसर्ट उखालेर फ्याँकेर कहाँ बसेर प्रार्थना गर्नु, मुखसुख धोएर मजाले येशू भन्नु बित्तिकै प्रार्थना, सेवा, सङ्गति, एउटा गीत गाउँ भन्नु बित्तिकै येशू येशू येशू, इज्जत दिनुपर्छ, मैले इज्जत दिनुपर्छ। हालेलुया। मैले सम्मान गर्नुपर्छ, मैले सम्मान गर्नुपर्छ येशूलाई। हालेलुया, हालेलुया। पुनरुत्थान भएछ मेरो येशू, पुनरुत्थान भएछ मेरो येशू भनेर जब उसको रूप परिवर्तन भयो नि, हुँदैन हौ त्यो त मान्छे थियो, बोलेको मात्रै थियो, पुगेन होला हौ, कहिले मरेको मान्छे चाहिँ जाग्छ भनेर त्यो जुन चाहिँ एउटा जुन माछा मार्नु भनेको थियो नि, त्यहाँबाट बदलेपछि चाहिँ नि संसारमा यति साह्रो भनेको छ बाइबलले, जहीँ त्यहीँ सुसमाचार सुनाउनु थाले उनीहरूले। बाइबलले त्यसरी भन्छ, सुन्नुहोस्, पढ्नुहोस् तपाईँले, बाइबलले यसरी भन्छ, जहीँ त्यहीँ तिनीहरूले जताभावी प्रभुको प्रचार गर्न थाले। हालेलुया, हालेलुया। पुनरुत्थान मात्रै देखेन, यहाँ दुईटा कुरा दुईटा रूप, दुईटा शक्तिलाई देखेको छ। एउटा चाहिँ पुनरुत्थान, अर्को चाहिँ प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुँदै गरेको चाहिँ आँखाले देखेको छ चेलाहरूले। हो, हालेलुया।
Hallelujah.
हो, यो देख्नुपर्छ हामीले, नभए हाम्रो जीवनमा केही बदलाव आउँदैन प्रिय, परिवर्तन नै हुँदैनौँ हामी, बदलाव आउनुपर्छ। हालेलुया।
Hallelujah.
अनि प्रभु येशू ख्रीष्टले माथि उठ्दै उठ्दै जानुभयो, प्रभु येशू ख्रीष्ट माथि माथि। अनि एउटा स्वर्गबाट दूत आएर भन्छ, ओइ के हेरेको तिमीहरूले? स्वर्गमा जानुहुने येशू ख्रीष्टलाई हेरेको, अब उहाँ त तिमीहरूसँग आत्मामा देखा पर्नुहुन्छ। आमेन, आमेन। जसरी तिमीहरूले यसरी जाँदै गरेको देख्यौ नि, अब फेरि पनि उहाँ बादलको सवारीमा आउँदै गरेको देख्नेछ। हालेलुया, हालेलुया। त्यहाँबाट त उनीहरूलाई त माछा मार्नु त भुल्यो, माछा मार्नु सार्नु के के हो के के उनीहरूलाई भुल्यो। पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउने छौ। आमेन। तिमीहरूले शक्ति पाउने छौ पवित्र आत्मा आउनु भएपछि भनेर लेखेको छ। अन्य भाषा बोल्नु, ठुलो ठुलो प्रार्थना गर्नु शक्ति होइन नि, शक्ति होइन, के होइन? सुन्नुहोस् है राम्रो, अन्य भाषा ठुल्ठुलो बोल्नु, ठुल्ठुलो ठुल्ठुलो शब्दमा प्रार्थना गर्नु शक्ति होइन, यो वरदान हो। वरदान के हो? वरदान हो यो। शक्ति चाहिँ के हो भनेदेखिलाई नि अलिकति मुनि लेखेको छ, तिमीहरूले शक्ति पाएपछि यरूशलेममा, सामरियामा गवाही हुनेछ। आमेन। शक्तिशाली चाहिँ त्यही इसाई हो, जुन इसाई चाहिँ, जुन विश्वासी चाहिँ छिमेकीमा मिलमिलाप गरेर बस्न सक्छ, एउटा शक्तिशाली गवाही बन्न सक्छ। एउटा गाउँमा, घरमा, गाउँघरमा एउटा शक्तिशाली गवाही भएर जो बस्न सक्छ नि, त्यो चाहिँ हो शक्ति, त्यो चाहिँ हो पवित्र आत्माको शक्ति। आमेन। ठुल्ठुलो प्रार्थना गर्छ, अन्य भाषामा बोल्छ, दामी वचन बोल्छ, घर र गाउँमा गवाही चाहिँ जिरो छ भनेदेखिलाई चाहिँ नि त्यो चाहिँ हिरो होइन, फेरि त्यो चाहिँ जिरोको जिरो हो। त्यो शक्ति होइन, त्यो वरदान हो। पवित्र आत्माको शक्ति पाएपछि चाहिँ नि हामी पहिला परिवारमा गवाही बन्दछौँ। पवित्र आत्माको शक्ति पाएपछि चाहिँ नि पहिला चाहिँ हामी गाउँ र ठाउँमा पनि एउटा गवाही भएर बस्न सक्छौँ। चर्चमा मात्रै यहाँनिर 100 रुपियाँ भेटी लाएर गाउँमा चाहिँ चुइयाँ भएर बस्नु हुँदैन। ओहो, यस्तो यस्तो पढेछ हुन्छ नि, हामी उठाएर दिउँ न, कति दामी, कसले गरेको? नाम चाहिँ विश्वासी। यस्तो दामी काम कसले गर्यो यो गाउँमा? इसाई, इसाई, प्रभु येशू ख्रीष्टलाई चिन्ने व्यक्तिहरूले गर्यो। घरकै काम र ड्युटी जानुमा के छ र बिजी? गाउँमा पनि केही परिवर्तन ल्याउने काम गरौँ हामी। गाउँमा घरमा केही हाम्रो जीवनबाट केही गवाही बन्नुहोस् शक्तिशाली। त्यही भएर बाइबलले भन्दछ, तिमीहरूले पवित्र आत्मा पाएपछि सामरिया र चारै दिशामा तिमीहरू गवाही बन्नेछौ। हालेलुया। हो, यो गवाही हामी बन्नको लागि चाहिँ पवित्र आत्माको शक्ति चाहिन्छ। सबैले भन्नु आमेन। पवित्र आत्माको शक्ति चाहिन्छ। सबैले भन्नु आमेन। सुन्नुहोस्, गाउँ ठाउँमा हामी एउटा ठुलो गवाही भएर बसौँ। गोजीमा खैनी बोकेर हिँड्ने, खैनीको प्याकेट देखाइ देखाइ हिँड्ने गवाही बन्छ। सिगरेट लुकी लुकी खाने इसाईको जीवनबाट एउटा गाउँमा र घरमा दङ दङ गनाउँदै आउनेको जीवनबाट चाहिँ गवाही बन्छ प्रिय। पवित्र आत्माको जब शक्ति आउँछ नि हाम्रो जीवनमा, तब तिमीहरू सारा सामरिया र सारा देशमा तिमीहरू जहीँ त्यहीँ जहाँ जान्छौ त्यहाँनिर एउटा गवाही बन्नेछ। आमेन। हालेलुया। पवित्र आत्माको शक्ति पाएको व्यक्तिहरूले चाहिँ नि जहीँ गएर पनि जस्तै इन्भाइरोमेन्टमा पनि जीवन जिउन सक्छ। तर पवित्र आत्माको शक्ति नपाएको व्यक्तिहरू चाहिँ नि एउटा घरमा पनि मिलेर बस्न सक्दैन, परिवारमा पनि मिलेर बस्न सक्दैन। ऊ जहीँ जाओस्, कहीँ पनि ऊ कुनै पनि इन्भाइरोमेन्टमा राम्रो छ, राम्रो इन्भाइरोमेन्ट होस्, राम्रो त्यहाँनिर मिलमिलापको ठाउँ होस्, राम्रो जग्गा होस्, राम्रो गाउँ होस्, राम्रो परिवार होस्, तर पनि ऊ त्यहाँ पुगेपछि त्यो मिल्नै सक्दैन, हुँदैन। उसले त्यहाँनिर नो भन्छ, मलाई पिर भयो भन्छ, मलाई दुःख भयो भन्छ, म यहाँ बस्नु सक्दिनँ भन्छ। पवित्र आत्माको शक्ति पाएको व्यक्तिहरू चाहिँ अप्रेममा जान्छ नि, अनमिलाप ठाउँमा जान्छ नि, त्यहाँ मिलापको शक्ति बगेर जान्छ। जहाँनिर चाहिँ झगडा भइरहेको हुन्छ, जहाँनिर रक्सी जार खाइरहेको हुन्छ, त्यो ठाउँै बदलेर एउटा गवाईको शक्ति बन्छ।